दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्राविधिक त्रुटिका कारण स्थानीय भएको छ भने मध्य प्रदेशमा गुटगत स्वार्थ, जातीय संस्कारकाल कारण बनी अधिवेशन रोकिएको हामीलाई जानकारी प्राप्त भएको छ। पार्टी सभापति रवि लामिछाने पार्टी पुनर्गठनको 4 वर्ष नपुग्दै गुट उपगुट मौलाएको चिन्ता व्यक्त गर्दै पार्टीलाई दृढ बनाउनेमा जोड दिएका छन्। सर्वोच्च अदालतले निजामती कर्मचारी ट्रेड युनियन खारिज गर्ने सरकारी निर्णय कार्यान्वयन रोक्ने कि नलगाउने भन्ने विषयमा संवैधानिक इजलासमा न्यायाधीशहरूबीच राय बाजियो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको बहुमतको रायले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने ठहर गर्यो। न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी, महेश शर्मा पौडेलले भने कर्मचारीको मौलिक हक हनन हुने भन्दै खारेजीको निर्णय कार्यान्वयन नगर्न आन्तरिक आदेश जारी गर्नुपर्ने फरक राय राखेका छन्। निजी मेडिकल कलेजहरूले इन्टर्न चिकित्सकहरूलाई मासिक 10,400 देखि 17,000 रुपियाँसम्म न्यून पारिश्रमिक दिएका छन्। इन्टर्नल चिकित्सकहरूको आफूले काम गरे अनुसारको न्यूनतम पारिश्रमिक समेत नपाएको गुनासो गरेका छन् र श्रम ऐन विपरीत काम गर्न बाध्य भएको बताएका छन्। यस समस्या समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाए पनि कार्यान्वयन नहुँदा इन्टर्नल डाक्टर चिकित्सकहरूमा तलब न्यूनतम भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। शुक्रबार नेपाल सहित विश्वभर प्रयोगकर्ताहरूले मेटा, फेसबुक र म्यासेन्जर समस्याको सामना गर्न परेको छ। प्राविधिक समस्याका कारण प्रयोगकर्ताहरूको फेसबुक अकाउन्ट स्वतः लग आउट भएको छ भने पुनः लग इन गर्नुपर्ने समस्या देखिएको छ। मोबाइल एप र वेबसाइटमा कुनै पनि समस्या देखिएको छैन, तर यो प्राविधिक समस्या देखिएको छ। पार्टीभित्रै हुन थाल्यो बालेनको विरोध, विपक्षीले पेल्न थाले, भित्तामा पुग्न थाल्यो रासपा। बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीसँग सुदनले मागे पश्चाताप। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश अधिवेशन जेठ 30 गते दाङमा हुँदै लुम्बिनी प्रदेशको नयाँ नेतृत्वका लागि सांसद सहित आधा दर्जन भन्दा बढी नेताहरू सभापति पदमा दावी गरेका छन्। लुम्बिनी प्रदेशमा 12 जिल्ला मध्ये पूर्वी रुकुम बाहेक बाँकी 11 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चयन भइसकेको छ। सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकेको थन्काएर राखेको रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। उक्त प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा करिब 1800 रोपनी भन्दा बढी सार्वजनिक जग्गा र 8000 भन्दा बढी व्यक्तिको अतिक्रमण गरेका छन्। मन्त्री परिषदले सो प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्थापन, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई 3 अर्ब 7 करोड 68 लाख रुपियाँ विनियोजन गरेको छ। सुरुवाती लगानीमा 70 खर्ब 62 करोड रहेको रेल मार्ग आयोगको प्रशोधित कुल लागत बढेर 9 खर्ब 55 अर्ब 22 करोड रुपियाँ पुगेको छ। नेपाल चीन अन्तर्देशीय केरुङ काठमाडौँ रेलमार्ग सभ्यता अध्ययन अन्तर्गत फागुनमा यो सबै कुराहरू भएको थियो, तर अहिलेसम्म लागू हुन सकेन। भीमराज आङदेवे पितामह बन्ने अवसर पाएका छन्। सर्वोच्च अदालतले बाल सैनिक प्रयोगलाई मानव अधिकारको गम्भीर उल्लङ्घनको सूचीमा राखेर कानुन संशोधन गर्न सरकारलाई निर्देशात्मक आदेश दिएको छ। अदालतले द्वन्द्वकालमा बाल सैनिकलाई अपमानजनक शब्द प्रयोग नगर्न र तत्कालीन पर्याप्त परिपूरक र सामाजिक पुनर्स्थापनाको व्यवस्थापन गर्न परमादेश जारी गरेको छ। सशस्त्र द्वन्द्व कमान्डरहरूको व्यक्तिगत जवाबदेहिताको विषय संक्रमणकालीन न्याय संयन्त्रबाटै सम्बोधन हुने सर्वोच्च अदालतले संक्षिप्त आदेश उल्लेख गरेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। नमस्कार, म विनोद शाही। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ समाचार विस्तारमा। गृहमन्त्रीको करोडौं सम्पत्ति सार्वजनिक गर्न माग। नेपाली काङ्ग्रेसका सांसद भरत खड्काले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सम्पत्ति स्रोत र सेयरबारे छानबिन गर्न गठित समितिले एक हप्ता अघि प्रतिवेदन बुझाइसकेको भए पनि सरकारले हालसम्म सार्वजनिक नगरेको भन्दै उनले संसदमा प्रश्न समेत उठाएका छन्। समितिको प्रतिवेदन बुझिएपछि गुरुङ पुनः गृहमन्त्री बने पनि प्रतिवेदन गोप्य राखिएको विषयमा संसदले चासो राखेका छन् भने यो सबै कुरालाई संसदमा गएर बताउनु पर्नेमा उनले जोड दिएका छन्।
अब यसै गरी हामी देख्न सक्छौँ, बयान सकिएपछि पनि भट्ट र अग्रवाल न्यायिक हिरासतमा राखिएको छ। उनीमाथि कस्तो कारवाही होला भन्ने विषयमा सबैको चासो पनि बढ्न गएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 26 अर्ब भन्दा बढी बिगो दावी गर्दै मुद्दा चलाइएका व्यवसायी दीपक भट्टको बयान सुरु भए पनि शुक्रबार जेठ 29 गते नसकेपछि न्यायिक हिरासतमा पठाइएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान लिएको थियो। भट्टले बयान पुनः सोमबार पनि निरन्तर हुने बताएका छन्। बयान सकिएपछि छुन्चेक बस आदेश हुनेछ। अर्का प्रतिवादी सुलभ खरेलको बयान चल्दै गर्दा बिरामी परेपछि शुक्रबार स्थगित गरिएको हो। विशेष अदालतका सूचना अधिकारी पार्वती हितानका अनुसार मुद्दा प्रतिवादी कायम गरिएका अग्रवालहरूको उपचार व्यवस्थापन गरी सोमबार चिकित्सकका साथ बयानमा उपस्थित हुन भनिएको छ। अग्रवाललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ। 26 अर्ब 63 करोड अभियोग। मुद्दामा प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दाव गरिएको छ। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074मा आफ्नो स्वामित्वमा रहेको घर, जग्गा धनी र पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 68 हजार 23 रुपियाँ जोडेर सम्पत्तिका कायम गरिएको आरोप लगाइएको छ। ढिलाइ नगर्न मन्त्रालयहरूलाई मन्त्री गौतमको आग्रह। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले लिने नयाँ नीतिसँग सम्बन्धित कानुन तर्जुमा कार्य अगाडि बढाउन मन्त्रीहरूलाई आग्रह गरेकी छन्। शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग आगामी आर्थिक वर्षमा ती मन्त्रालयबाट संसदमा पेश गरिने विधेयकहरूको तयारी सम्बन्धी छलफल गर्दै मन्त्री गौतमले नयाँ सरकारले ल्याएको बजेट पनि आएका नयाँ नीति अनुसार सम्बन्धित मन्त्रालयले कानुन निर्माणको तयारी अघि बढाउनु पर्नेमा जोड दिएकी छन्। मन्त्री गौतमले विधान ऐन अनुसार सबै मन्त्रालयबाट विधेयकको सूची निर्धारण गरी समयमै कानुन मन्त्रालयमा बुझाउन आग्रह गरिएको छ। जनताका आवश्यकतालाई मूर्त रूप दिन कानुन आवश्यक हुने भन्दै पर्याप्त समय लिएर तयार गरिएको कानुन दीर्घकालीन र प्रभावकारी हुने पनि उल्लेख धारणा गरिएको छ। सम्बन्धित मन्त्रालयहरूलाई आगामी आर्थिक वर्षमा आवश्यक पर्ने कानुनहरूको सूची प्राथमिकीकरण गरेर पठाउन समेत मन्त्री गौतमले आग्रह गरेकी छन्। मन्त्री गौतमले कानुन निर्माण प्रक्रियालाई प्रभावकारी, समन्वय र गुणस्तरीय बनाउन मन्त्रालयहरू बीच समन्वय र पूर्व तयारी आवश्यक रहेको जोड दिएकी छन्। मन्त्री गौतमले बिहिबार भूमि र महिला मन्त्रीलाई मन्त्रालयमा बोलाई छलफल गरेर विधेयकहरू चाँडो टुङ्ग्याउन अनुरोध समेत गरेकी छन्। उनी विधान ऐन अनुसार आगामी आर्थिक वर्षमा पेश गरिने कानुनको सूची अनुसार असार मसान्तभित्र सदनमा बुझाउन मन्त्रालयहरूसँग छलफलमा जुटिएको छ। त्यस्तै श्रम संस्कृति तथा नागरिक उड्डयन मन्त्री खड्का पौडेलले पनि कानुन निर्माणका सम्बन्धमा कानुन मन्त्रालयले गरेका यस्ता छलफलबारे सरकारको कार्यक्षमता बढाउने विश्वास व्यक्त गर्दै मन्त्रालयमा प्रतिस्थापन तथा नयाँ कानुनको आवश्यकतामा धेरै रहेको बताएका छन्। उनले यसै वर्ष आवश्यक कानुनको प्राथमिकता सूची तयार पारेर कानुन मन्त्रालयमा समयमै पठाउने प्रतिबद्धता गरेका छन्। कृषि तथा वन पर्यावरण गीता चौधरीले कृषि र वन क्षेत्रसँग सम्बन्धित नयाँ विधेयकहरूको माग बढेको समेत बताएकी छन् भने त्यसलाई अगाडि लैजाने समेतमा उनले पनि निकै चासोका साथ अगाडि काम गरिरहेकी छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ 30 वर्षसम्म सिंहदरबारको दराजमा लुकाइएको रावल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकी सिंहदरबारको दराजमा थन्काइएको रावल आयोगको प्रतिवेदनलाई अन्ततः कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सिंहदरबारमा शुक्रबार बसेको बैठकले विक्रमसम्म 2052 सालमा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा गठन भएको उच्चस्तरीय आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरूबारे आधिकारिक जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दृढ निर्देशन दिएको छ। लामो समयदेखि राजनैतिक इच्छा शक्तिको अभावमा ओझेलमा परेको यो प्रतिवेदन कार्यान्वयनमा आएसँगै देशैभरि विशेष गरी काठमाडौँ उपत्यकामा भूमाफिया र पहुँचवालाहरूले हडपेको ठूलो परिणामको सरकारी सम्पत्ति राज्यको नाममा फिर्ता हुने खुलेको छ। विक्रमसम्म 2050को दशकको सुरुवातमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा तीव्र रूपमा बढिरहेको जग्गा अतिक्रमणको अनुगमनलाई समेत सम्बोधन गर्न तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा एक शक्तिशाली उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले झण्डै 2 वर्षको विस्तृत, सूक्ष्म र स्थलगत अध्ययनपछि विक्रम सम्वत 2052 सालमा आफ्नो ऐतिहासिक प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर प्रतिवेदनमा तत्कालीन समयका उच्च राजनीतिक ओहदा, प्रशासनिक नेतृत्व र समाजका गण्य मान्य तथा पहुँचवाला व्यक्तिहरूकै प्रत्यक्ष संलग्नता र बदमासीको विवरण भेटिएका कारण त्यसलाई 25 वर्षसम्म सरकारी तहबाटै पूर्ण रूपमा गोप्य राखियो र कार्यान्वयन हुनबाट रोकियो। रावल आयोगको प्रतिवेदनले औल्याएका तथ्यहरू अत्यन्तै डरलाग्दा र आँखा खुल्ने खालका छन्, जस अनुसार त्यति बेला काठमाडौँ उपत्यकाभित्र मात्रै कुल 1851 रोपनी 4 आना महत्त्वपूर्ण सार्वजनिक र सरकारी जग्गा मिचिएको पुष्टि भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको आधिकारिक तथ्य अनुसार प्रतिवेदनले जग्गा हिनाबिनामा संलग्न कुल 8063 जना अतिक्रमणकारीको स्पष्ट पहिचान गरेको थियो। प्रतिवेदनले अतिक्रमणकारीहरूलाई मुख्य दुई भागमा वर्गीकरण गरेको छ, जसमा 1178 जनाले सार्वजनिक जग्गा सिधै कब्जा गरेर आफ्नो वा संस्थाको नाममा दर्ता गराएका थिए भने 6906 जना सम्धियाहरूले आफ्नो जग्गाको सिमाना र दायरा बढाउने बहानामा सरकारी जग्गा व्यक्तिगत किताभित्र घुसाएका थिए। त्यसै गरी सम्धियाको मात्रै मिचेको जग्गा करिब 1350 रोपनी रहेको प्रतिवेदनमा खुलेको छ भने करिब 500 रोपनी सार्वजनिक जग्गा त सिधै कब्जा गरेर व्यक्तिकै नाममा लाल पूर्जा समेत बनाइएको फेला परेको छ। अब यसलाई कार्यान्वयन गर्ने सरकारले कडा रूपमा अभियान उठाएको छ। यो कार्यान्वयन भयो भने कसकसको ओठीबास लाग्ला, यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड ओलीलाई पनि बयानमा बोलाउने तयारी भइरहेको छ। के अब बयान होला त? हो, यति बेला हामी देख्न सक्छौँ नक्कली भुटानी शरणार्थी निकै उछल पुछल भइरहेको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा सुनवाईको तेस्रो दिन कानुन व्यवसायीहरूले राजनीतिक दलको नेतृत्वमा रहेका व्यक्तिहरूको नाम समावेश नभएको विषय प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा जाहेरीवालाको पक्षबाट 12 जना भन्दा बढी कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। टेकनाथ रिजालले बयानका क्रममा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा लिएर गएको र चीन जान गराएको बताएका थिए। रिजालले उक्त बयान दिए पनि प्रचण्डको नाम बयानमा उल्लेख नगरी छानबिन।